जापान जानुभन्दा अघिल्लो दिन म चाहिँ पुरै पैसा सैसा चढाएर दुबो सुबो हालेर टाउकोमा पानी के के चढाउनु पर्ने रहेछ। अनि आमाले टिका लगाइदिनु भयो। आमा चाहिँ त्यतिकै हेर्न नसकेर गइसक्नु भएको थियो रुँदै। अनि बुवाले टिका सिका लगाइदिनु भयो, गोडा आशीर्वाद लिएर दही खुवाइदिनु भयो बुवाले। अनि चट्ट लाएर मम्मीले पनि दही खुवाइदिनु भयो। अब मम्मीको त अब अनुहार हेरिसक्ने कुरै होइन। अनि त्यस पछाडि सबैलाई बाई गरेर म चाहिँ हिँडेँ सहरतिर। एन्ड मेरो चाहिँ रियाक्सन यस्तै हो। त्यो भिडियोमा चाहिँ सब इमोसनल भइरहेको थिएँ होइन, रोइरहेको थिएँ। अनि म चाहिँ के गर्ने, म अब यहाँ कन्ट्रोल गर्ने बाहेक केही उपाय नै हुन्न। अनि हाम्रो चाहिँ टिको चाहिँ किन नलागेको सोच्नु भयो होला। मेरो चाहिँ गाउँमा चाहिँ सुत्केर कि आएर नभए चाहिँ टिको चाहिँ लाएर हिँडिन्थ्यो, लाउनु हुन्न अरे टिको। यो चाहिँ मेरो बचपनदेखिको याद छ यसमा चाहिँ होइन। यो चाहिँ हाम्रो खेत हो, पुरै खेतै हो। ऊ त्यो परको चाहिँ मेरो गोठ, गाउँसो काट्ने बेला सिजन अहिलेको चाहिँ मेरो मिज्जू है। यति धेरै बाटो चाहिँ किन हिँड्यो भने हामी चाहिँ हाम्रो चाहिँ बाबाआमा यहीँ नजिक बस्नुहुन्छ, त्यही भएर हामी चाहिँ आइपुग्न लाग्यौँ फाइनल्ली। अनि त्यतिकैमा हिँड्दै घर पुगेँ म चाहिँ तल घरमा बाआमा हुनुहुन्थ्यो। आमा चाहिँ भने यति उमेर नै घाँस काटिरहनु भएको थियो। अनि हिँड्नुभन्दा अगाडि चाहिँ बाले मलाई एक दर्जन केरा दिनुभएको थियो। केरा धेरै मनपर्छ मलाई।
चट्ट लगाएर नातिलाई केरा दिएर मैले माया गरेको ल हेर।
ल बा म अब हिँड्न लाग्यो होइन, गएँ आमा।
ल ल भाइ, ल ल, मेरो छोरालाई सुविधा होस्, शुभकामना कमाइदिनु होस्, कस्तो राम्रो पनि केही पनि भएन रह्यो।
कहिल्यै हिँड्दा केही नझरोस्, हिँड्दा केही नलागोस्, नुहाउँदा केही नझरोस्, कहिले दुःख कहिल्यै नपाओस्, त्यति हाम्रो आशा।
ल मेरो छोरालाई आशीर्वाद यति ल है।
ल बा ल। म चाहिँ अहिले यत्रो भाते हुर्किएर ल कम्ती पनि 20-22 वर्ष भइसक्यो, अहिलेसम्म बा आमा रोएको भन्ने मलाई थाहा पनि थिएन। र फर्स्ट टाइम म चाहिँ अलि टाढो जाँदैछु भनेर हो कि मलाई चाहिँ घरबाट बिदाई गर्दा पनि छेउमा आएर पनि बाले चाहिँ राम्रोसित जा भनेर भनिरहेको थियो कि। अनि त्यो इमोसन चाहिँ मलाई अनि खपिन सक्ने थियो। बा आमाकोबाट पनि रियाक्सन हेर्नुभयो होइन, बा आमाले चाहिँ बा आमा यति के भन्नु अब म त केही भन्नै सकिनँ कि बा आमा यस्तो इमोसनल हुनुभयो नि। त्यही हो, यस्तै हुँदो रहेछ। मैले चाहिँ फर्स्ट एक्सपिरियन्स लिइरहेको छु। अनि त्यहाँबाट बिदाई मागेर हामी चाहिँ लयौँ सहरतिर। फेरि बसमा पनि त्यस्तै गीत बजिरहेको थियो कि। अनि त्यहाँबाट सिधै म चाहिँ रुममा पछि कन्सल्टेन्सी गएको थिएँ, किनभने अघिल्लो दिन बिदाई कार्यक्रम हुँदो रहेछ। अनि यो चाहिँ मेरो भिजाको है, यो चाहिँ हाम्रो गिफ्ट हो अरे ल सबलाई। अनि मेरो बिदाई गर्ने पालामा चाहिँ यस्तो थियो है केटाहरूको।
ब्लगर बोयको ब्लगर बोय। अब हाम्रो सेन्से आउनुहुन्छ, प्यारो सेन्से।
म चाहिँ बिदाबारी भएर हिँडेँ होइन। This gift दियो नि त, यो चाहिँ गिफ्ट ल। त्यस पछाडि मेडिसिन किने, साथीहरूसित लास्ट टाइम मिटअप गरेँ जानुभन्दा अगाडि। के भन्छस् त मलाई?
Have a safe flight. राम्रोसँग उड्नुहोस्।
अनि
प्लेन चाहिँ म चलाउन आइहाल्छ, भन्नै पर्दैन, पाइलट हो।
तेरो लागि।
अब होइन, नचाहिँदा नचाहिँदै पनि छुट्टिनु पर्यो होइन, अब दुःख लागिरहेको छ।
अनि अरू?
अब एउटा खुसीको कुरा हो होइन, राम्रोसँग जानु, Safe life होइन।
ल हस्, thank you.
ल के भन्न छोराहरू, बाँकी कुरा भोलि गरौँला एयरपोर्टमा।
ल ल, म के भन्छु भने अब सङ्घर्ष गर्नको लागि जाँदैछस्, राम्रोसँग जानु, अब राम्रो काम गर्दै जानु, अगाडि बढ्दै जानु है, साथीहरूलाई नबिर्सिनु, त्यही भन्न चाहन्छु।
अनि के सोचिस्?
सेफ जोर्नी साथी है।
के भन्छस् त?
अब अलि मलाई चाहिँ अलिक डर डर लागिरहेछ होइन, अब बच्चादेखि हुर्केको हामी होइन, अब ओडहरू निस्किरहेको छ नि क्या मुखबाट होइन,
किन डर लाग्यो?
एक खालको गुरु पनि हो होइन, म भन्दिनँ होइन।
गुरुदेखि लिएर साथीदेखि लिएर होइन हेल्प गर्ने। अब मलाई अब अलिक म बोल्न गाह्रो गाह्रो भइरहेको मेरो अहिलेलाई चाहिँ धन्यवाद।
ल ल thank you, ल ल thank you, thank you. ल के भन्छस्?
बच्चादेखिको सँगै हुर्केको साथी होइन, नचाहँदै नचाहँदै छिर्नु पर्यो। ल अब राम्रो कामलाई जाला, राम्रो शुभयात्रा होइन, यही भन्दैछु म चाहिँ।
ल thank you, thank you.
जानु ए राम्रोसँग जानु, त्यो भ्लगमा आउँछ होला पक्कै।
ल अनि
अब राम्रोसँग जानु, पुगेपछि कल गर्नु।
ल हामी चाहिँ डाँडामा ल आज लास्ट मिटअप दाइसित।
ल।
Cheers, yes. अनि चट्ट लाएर सबैसित मिटअप हानेर मैले चाहिँ लागेँ प्याकिङ गर्नलाई। प्याकिङ गर्न लाग्दाखेरि बजेको थियो होला 12, किनकि म चाहिँ सबको घरमा गइरहेको थिएँ भेट्नलाई, किनकि भ्याइरहेको थिइनँ अघिल्लो दिनतिर। सबै घरमा गएर खाना खानु पर्यो। अनि सबैलाई घरमा गएर एक एक गाँस खाना खाँदै सबैलाई बिदा मागेर म चाहिँ लागेँ प्याकिङ गर्नलाई। अनि 3 सुटकेस सामान सपिङ गरेर म चाहिँ भोलिपल्ट लागेँ एयरपोर्टतिर। गाडीमा चाहिँ म, बुवा, मम्मी, भान्जो अनि दिदी चढेको थियौँ। अरू चाहिँ अरू गाडीमा आउनु भएको थियो। मम्मीलाई त अब के भन्नु, यतिखेबाट हिजोदेखिबाट नै रोएर अति गर्नुभएको थियो।
अनि हामी चाहिँ त्यतिकैमा लाग्यौँ एयरपोर्टतिर। फेरि ट्याक्सी ड्राइभर चाहिँ ठ्याक्कै के भने ज्योतिष पर्दैन के सब मिलाइदिएर भने। अनि म चाहिँ त्यही हो न्याउरो अनुहार पारेर भिडियो खिच्दै गइरहेको थिएँ। अनि टक्क लगाएर एयरपोर्टभित्रको फर्स्ट एक्सपिरियन्स चाहिँ मैले बल्ल लिइरहेको थिएँ। अरू साथीहरू जाँदाखेरि चाहिँ कहिलेखेर एयरपोर्टमा पुगेर विदेश जाउँला जस्तो हुन्थ्यो, अहिले आएर चाहिँ जान नपाए नि हुन्छ जस्तो फिल हुँदो रहेछ क्या। त्यो चाहिँ मलाई मात्र हो कि अरूलाई नै हुन्छ त्यो चाहिँ मलाई थाहा भएन। अनि सबले मलाई खादा सादा लगाइदिनु भयो। अनि रुनी धुने कार्यक्रम चाहिँ अलिकति हुँदो रहेछ, त्यही हो। त्यस पछाडि सब केटाहरूलाई बिदाई गरेर एक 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 हग गरेर म चाहिँ हिँडेँ एयरपोर्टभित्र। अनि टक्क भित्र पसेर बोर्डिङ पास लिएर अनि म चाहिँ हिँडेँ माथि। सिटिजनसिप देखाउनु पर्ने रहेछ, के के हो थाहा नै होइन। लाइन बसेर मिरर भिडियो लिएर अनि हामी सबैजना साथीहरू चाहिँ गयौँ वेटिङमा। वेटिङमा बस्दा बस्दा चाहिँ लास्ट भोक लाएर अनि हामी सबैले पैसा उठाएर गयौँ खाजा खानालाई। अनि त्यतिकैमा हामीलाई चाहिँ बसभित्र हाल्दो रहेछ त्यही नजिक जानलाई पनि। अनि हामी चाहिँ टक्क बस चढेर गयौँ प्लेनभित्र है त। प्लेनको बाहिरको भ्यू चाहिँ यस्तो थियो guys. See you in Japan. टक्क प्लेनभित्र गएँ। प्लेनमा चाहिँ म विन्डो सिटमा पर्छु भन्ने कत्रो आश थियो, तर म चाहिँ बिचमा परेँ कि। बिच सिटमा परेर नि केही भएन, नेपाली नै हुँदो रहेछन्। अनि टक्क उसित रिक्वेस्ट मागेर मैले चाहिँ अलिअलि भिडियो खिचेँ। फर्स्ट ट्रिपमा चाहिँ धेरै डर लाग्दो रहेछ, त्यही माथि म चाहिँ इन्टरनेसनल प्लेन चढिरहेको थिएँ, एकदम डर लागिरहेको थियो, तर त्यस्तो केही नहुँदो रहेछ है। त्यतिकैमा प्लेनमा चाहिँ फाइनली खाना पनि आइपुग्यो। अनि टक्क लाएर हामीले चाहिँ बाहिरको भ्यू हेर्दै खाना खायौँ। अनि फाइनली हामी चाहिँ पुग्यौँ बङ्गलादेश ढाका। त्यहाँ चाहिँ हाम्रो थियो 4-5 घन्टाको ट्रान्जिट है। हामी चाहिँ फाइनली बङ्गलादेश आइपुगेको। न केही करेन्सी चेन्ज हुन्छ न केही हुन्छ होइन। खाने चाहिँ के हो, ल्याएको जङ्क फुड खाए पनि अनि खाने पानी चाहिँ छैन कि होइन, अनि खाना चाहिँ पानी पनि छैन।
लाइन भयो छैन, पानी खाइन।
त्यत्रो कुरो इन्टरनेसनल एयरपोर्टमा खोज्दा खोज्दै खाना केही नभएपछि एउटा रेस्टुरेन्टमा चाहिँ भनौँ न अलि रेस्टुरेन्ट हेर्दाखेरि राम्रो रेस्टुरेन्टमा नेपाली पैसा पनि चल्छ भनेर भनेपछि अनि हामी ढुक्क भएर अनि हामी चाहिँ गयौँ खाजा खानलाई। खाजामा चाहिँ के के अर्डर गरिरहेको थियो थाहा पनि थिएन। उहाँ यो चाहिँ अन्डा बिरयानी रे है, बिरयानी धेरै माया लाग्यो है साथी।
गोरो छ त्यो बिरामी।
उहाँ चाहिँ हाम्रो नेपाली 1000 रुपियाँको, त्यहाँ चाहिँ 600 रुपियाँ हुने रहेछ। बिल कति उठ्यो अरे?
टोटल बिल नेपाली लगभग 11, 12, 12,500 यार।
गाइस थाहा भयो कति जस्तो यहाँ प्राइस?
भात पनि खाएको छैन होइन, 12,500।
पुग्यो 11,500 थियो नि।
बङ्गलादेशमा आएर हामीले खाजा खाएको पैसा है सुरुबाट गर्न 6 7 8 9 9 10 11
12।
सरी, हामीलाई चाहिँ एक रुपियाँ पनि डिस्काउन्ट दिएन नि यहाँ होइन।
अरू माग्दा नि 500 रुपियाँ दे.
बिल देख्नु पनि बिल 12,000।
किनकि पानीको पानी
अनि टक्क खाजा खाएर हामी चाहिँ गयौँ फेरि वेटिङ रुममा। न सिम चल्छ न केही हुने, टावर चाहिँ फुल देखाउने आस मात्र देखाएर हामी चाहिँ त्यत्तिकै दिनभरि बस्यौँ। अनि त्यतिकैमा आइपुग्यो चाहिँ खाजा है। हामीले टिकट देखाएपछि हामीलाई चाहिँ खाजा फ्रीमा दिनु रहेछ त्यहाँ। हामीले ट्रान्जिटमा दिए खाना है गाइज। खाना खाइसकेपछि पनि केही काम होइन, त्यही पासपोर्ट हेऱ्यो, टिकट हेऱ्यो, सुटकेसलाई त्यही ह्यान्ड क्यारीलाई त्यतिकै खेलाएर बसेर फाइनली लाग्यौँ चेकिङमा। टक्क लाएर त्यहाँबाट चेकिङ गरेर हामी चाहिँ लाग्यौँ भित्र। त्यहाँ चाहिँ सब वेटिङमा बसिरहेको थिए। टक्क बङ्गलादेश विमान चढेर हामी चाहिँ म्याप हेरेर टक्क लाएर प्लेनको भाइब लिँदै हामी चाहिँ त्यो भिडियो हेर्नलाई ज्याक जोड्नु पर्ने रहेछ। ज्याक चाहिँ पुरै स्क्रिनमा खोजेको कहीँ नभेटाएर लास्टमा चाहिँ सिट नेरी हुने रहेछ क्या, ठ्याक्कै सिटको मुनिपट्टि हुने रहेछ।
कहाँबाट हो अघि?
प्लेनभित्र चाहिँ कोही मुभी हेर्ने, कोही गीत सुन्ने, गेम खेल्ने, कोही चाहिँ म्याप हेर्ने, कोही चाहिँ मनमा खुल्दुल हुँदै हुँदै हामी चाहिँ बाहिरको सिन हेर्दै हेर्दै फाइनली आइपुग्यो खाना। खाना खाइसक्दा चाहिँ सायद त्यहाँ खाना खाएर बाहिरको मौसम हेर्दा हेर्दै बाहिर चाहिँ 4 बजिसकेको थियो। 4 बजी चाहिँ यस्तो देखिँदो रहेछ आकाशमा। अनि त्यतिकैमा हामी चाहिँ उज्यालो हुँदाखेरि चाहिँ टोकियो पुगेका थियौँ। झोला बिरेर चस्मा लगाएर हामी चाहिँ लाग्यौँ जाइरो कार्ड बनाउनलाई। जाइरो कार्ड बनाउनु पर्ने जापानमा चाहिँ जाइरो कार्ड भने चाहिँ त्यही सिटिजनसिप जस्तै, अब लाइसेन्स जस्तै भनौँ न, त्यो डेली लाइफमा युज हुने रहेछ। त्यो चाहिँ काम गर्न होस् जे गर्न होस्, काम खोज्दा जे गर्दा त्यो युज हुने रहेछ म्याक्सिमम्। त्यहाँबाट फेरि त्यो एयरपोर्टबाट चाहिँ हामी फेरि गाडीमा चढ्नु पर्ने रहेछ क्या। एयरपोर्टको नियम पनि कस्तो कस्तो, अलिक कति पर जानलाई पनि गाडी चढ्नु पर्ने कि। त्यहाँ गएर नै हामी फेरि बस्यौँ वेटिङ रुम। केटाहरू चाहिँ यहाँ नेपालको एटिएम कार्डले त्यहाँ जुसहरू केही निकाल्न मिल्छ कि भनेर ट्राई गर्दै थिए है, तर त्यहाँ त्यस्तो हुने थिएन। केटाहरू चाहिँ यता पुरै कोही सुत्ने कोही के गर्ने यस्तो खाले के भन्छ
मेरो यहाँ ढाड दुखिरहेको छ। ढाड दुखिरहेछ, हड्डी हड्डी।
चौचने हगेको छ नि त्यही भएर।
यता के भन्छौ
मुख धुन नपरे दिमाग खराब। बिहानबाट यहाँ टोइलेट चलाउन नआएर भर्खर गएर हगिरहेको छु म चाहिँ यहाँ।
चलाउन गाइजहरूले केटाहरूले
फ्लस गरेर नआउने फ्लस गरेर बटन कहाँ चाहिँ थाहै छैन।
के भन्छौ?
केही छैन, मेरो बोली नै छैन आज।
भोक लागेर।
भोक लागेर होइन।
उसको चाहिँ छुट्टै पारा भयो, एकदम ट्रु लभ परेछ है एकदम एकजनासित।
मेरो पनि ट्रु लभ परायो त्यसो भए।
हो ल ल ओइ ल कङ्ग्रेचुलेसन।
मेरो 5वटा छ ल।
त्यति हो?
मेरो 5वटा छ।
पाँचवटा मात्रै?
5वटा। त्यो पनि ट्रु लभ हो भन न।
ए
5वटा छ भने ट्रु लभ।
कसरी ह्यान्डल गर्छ? मसित एकजना पनि छैन यार।
ल हेर ल, एक ल 10वटा आमलाई ह्यान्डल गर्न सक्छ नि, केही गर्न सक्दैन।
ए पोइन्टको कुरा गरे है। त्यहाँ वेटिङ सकेर चाहिँ अनि हामी गयौँ, त्यो लगेज जोख्नु पर्ने रहेछ त्यहाँबाट चाहिँ 40 केजी, हाम्रो 42 केजीको सुटकेस मध्ये त्यहाँबाट 20 केजी र 15 केजीको लानु पर्ने रहेछ लगेज चाहिँ। अनि 7 केजी चाहिँ ह्यान्ड क्यारी भइहाल्यो। अहिले सिस्टम त के छ भने पछाडिको ब्याग पनि जोख्ने रहेछ कि, पछाडि ब्यागको कारणले पनि मैले एयरपोर्टबाटै 7,000 तिर लिएर गएको थिएँ कि 7,500 पैसा तिर लिएर गएको थिएँ नेपालबाटै। यो जापानको वासरुममा गाइजी यस्तो टेक्नोलोजी हुन्छ कि ए ल ए टेक्नोलोजी
यो त यस्तो होला।
धोइसकेपछि हातलाई चाहिँ अलिकति अभान राख्नलाई चाहिँ यहाँ यस्तो पनि हुन्छ कि मेसिन। अनि चट्ट लाएर वेटिङ पनि सकियो। अनि हामी चाहिँ गयौँ एयरपोर्ट। चट्ट प्लेन चढेर मलाई चाहिँ विन्डो सिटमा बस्नु धेरै रहर थियो, दुईवटा प्लेन पछिको विन्डो सिटमा परेँ, एकदम रमाइलो लागिरहेको थियो किनभने बाहिरको भ्यूको भिडियो फोटोजहरू खिच्न चाहिँ मलाई एकदम रमाइलो लाग्छ। जे भए नि अलिकति भ्लग पनि गर्छु नि त, त्यही भएर मलाई चाहिए पनि त्यो क्लिप, बाहिरको क्लिपहरू चाहिँ हेर्नु है त। फाइनली अनि आइपुग्यो म आउने मेन ठाउँ ओकिनावा नाहा। फाइनली है जापान। त्यस पछाडि चाहिँ हामी सबैजना लगेज आइरहेको थियो, हामी लगेज लिनलाई वेटिङमा बसिरहेको थियौँ बाहिर चाहिँ। हामीलाई लिनलाई चाहिँ एयरपोर्टमा आउनुभएको थियो सर म्याम, अनि हामी चाहिँ टक्क गाडीमा चढेर गयौँ होस्टेलतिर। अनि हामी चाहिँ पुग्यौँ फाइनली होस्टेल। यो चाहिँ किचन रे, अनि यो चाहिँ म बस्ने हामी बस्ने रुम। यस्तै हुँदो रहेछ होस्टेल चाहिँ, बाहिर जे सुझाइ हुन्छ बाहिर नेपालबाट त्यस्तो चाहिँ नहुने रहेछ है। त्यहाँ होस्टेलमा चाहिँ त्यतिकै सामानहरू त्यतिकै छोडेर हामी सबैजना गयौँ बाहिर केही खानालाई, भोक लागिरहेको थियो। त्यहाँ चाहिँ हाम्रो सेन्पाई दाईले हामीलाई लिएर जानुभएको थियो रेस्टुरेन्टमा होइन। दाई चाहिँ एकदम गुड क्या मान्छे, टक्क नयाँ आउने स्टुडेन्टहरूलाई चाहिँ कस्तो हुन्छ के पर्छ भन्ने सबै बुझ्नु भएको दाईले चाहिँ हामीलाई चाहिँ 4-5 हजारको खानै खुवाइदिनु भयो कि सुरुको दिनमै।
आजको दिनमै हामी भेन्डिङ मेसिनमा खान गइरहेका छौँ। भेन्डिङ मेसिनमा पैसा छिराउने चाहिँ हाम्रो किरण छ। ल।
अनि हामीले चाहिँ फर्स्ट टाइम भेन्डिङ मेसिनबाट जुस निकालेर गयौँ होस्टेलमा। यो चाहिँ भोलिपल्ट है guys. Guys this is our first day in Japan होइन। यहाँ चाहिँ होस्टेल चाहिँ यस्तो रहेछ कि अनएक्सपेक्टेड क्या। होस्टेलको हालत चाहिँ यहाँ हेर्न सक्नुहुन्छ आफै। यो जति पनि देखाइरहेको छु नि मैले यहाँ त सबै मुसा सुसा भेटिनी के के हो के के सफा गरेर बल्ल भ्याएको थियो हामीले चाहिँ। फोहोरहरू चाहिँ बाहिर फ्यालिदिएर यो चाहिँ सफा भएको मात्र भिडियो खिचाएको थिएँ मैले। सोचेको भन्दा चाहिँ ठिकै हो अरूको देशमा होइन, केएफसी हो। खाना पकाउने के राइस कुकर समथिङ त्यहीहरू तरकारीहरू के पकाउनु समथिङ त्यही होला है जस्तो लाग्छ। चाउचाउ खाना पकाउने तरिका थाहा नभएर चाहिँ मैले साथीबाट हेल्प ल्याएर यहाँ अलरेडी बस्नु भएको रहेछ केटाहरू, 5-6 महिना अगाडि आउनुभएको थियो। यो चाहिँ हामी हिजो भर्खरै किने सुत्ने ओछ्यान। यो कता कतैको फोहोरहरू भइहाल्यो। यो चाहिँ लगेजहरू हाम्रो रुम, यो चाहिँ रुम है त। यो चाहिँ हाम्रो सुत्ने ओछ्यान ल। एन्ड फाइनली अहिलेलाई चाहिँ यति नै गाइज। भिडियो कस्तो लाग्यो भनिदिनु होला। फर्स्ट टाइम हो मेरो लङ भ्लगको चाहिँ, सबैले गरेर सब्सक्राइब गरिदिनु होला। And bye bye guys, see you in next video.